नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मुलुकका विभिन्न स्थानमा बाढी र पहिरोका कारण 13 जनाको मृत्यु भएको छ, केही घाइते भएका छन्। सिन्धुलीमा पहिरोमा परी 4 जनाको मृत्यु भएको छ। कमलामाई नगरपालिका 6 स्थित पत्रकार महासंघ जिल्ला समितिको जग्गामा टहरोमा बस्दै आएका स्थानीय दुर्गा कुमारी खड्का, शोभा खड्का, अनिश खड्का र मनिष खड्काको पहिरोमा परी आज बिहान मृत्यु भएको हो। 2 दिनदेखि लगातार परिरहेको वर्षासँगै जिल्ला प्रहरी कार्यालयले नयाँ भवन निर्माणका लागि थुपारेको माटो खस्दा उनीहरूको मृत्यु भएको हो। थुपारिएको माटो हटाउन पटक पटक गरिएको आग्रह प्रहरी कार्यालयले अटेर गर्दा सो दुर्घटना भएको पत्रकार महासंघ सिन्धुलीले जनाएको छ। बाढीले बगाएर सुनसरी र मोरङमा 7 जनाको मृत्यु भएको छ। मोरङको बक्राहा र नुनसरी खोलामा डुबेर 2 जनाको मृत्यु भएको छ। मृत्यु भएकामा मिक्लाजुङ 2 का 32 वर्षीय गंगाराम खतिवडा र केराबारी गाउँपालिका 9 का मिनबहादुर थापा रहेको प्रहरीले जनाएको छ। लिटाङ नगरपालिकामा पहिरोले घर पुर्दा स्थानीय गोपीमाया तामाङको मृत्यु भएको छ। परिवारका अन्य सदस्यको सकुशल उद्धार गरिएको छ। त्यसैगरी सुनसरीको गौरा गाउँ स्थित बुढी खोलाले बगाएर 4 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बगेर मृत अवस्थामा भेटिएका उनीहरूको पहिचान खुल्न सकेको छैन। खोलाको बाढी पसेर गाउँ बस्ती जलमग्न भएपछि सयौं परिवार विस्थापित बनेका छन्। उता बाराको सिमरौनगढमा निरन्तरको वर्षाले घर भत्काउँदा कर्चोवाकी 45 वर्षीय गहनी देवी पासवानको मृत्यु भएको प्रहरीले जनाएको छ। अविरल वर्षाले जमुनी, तियर, थलही, दुधौरा, बङ्गरी, पसाहा, अडुवा, लालबकैया लगायतका खरे खोलामा बाढी पसेर जिल्लाको अधिकांश ठाउँ डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै पाल्पाको दोभान 2 सिद्धबाबा सडक खण्डमा अविरल वर्षासँगै खसेको पहिरोले मोटरसाइकल पुर्दा चालकको मृत्यु भएको छ। मोटरसाइकल पछाडि सवार एकजना घाइते भएका छन्। बुटवलबाट पाल्पाको तानसेन जाँदै गर्दा लु 13 प 1365 नम्बरको मोटरसाइकल पहिरोले पुर्दा घाइते भएका तानसेन 3 का 35 वर्षीय गृहस्पति शाक्यको उपचारका क्रममा मृत्यु भएको हो। मोटरसाइकल पछाडि बसेका 50 वर्षीय अजय श्रेष्ठको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। विगत 3 दिन यता अविरल वर्षाका कारण देशका अधिकांश जिल्ला पहिरो तथा डुबानको चपेटामा परेका छन्। बाढीले विशेष गरी पूर्वी र तराईका जिल्लाको जनजीवन अस्तव्यस्त बनाएको छ भने पहिरोले पहाडी जिल्लामा धनजनको क्षति गरेको छ। बाढीका कारण पूर्वका झापा, मोरङ, सुनसरी र सप्तरीका हजारौं घर डुबानमा परेको जिल्लास्थित हाम्रा सहकर्मीले जनाएका छन्। बाढीका कारण सप्तरीमा 10,000 घर डुबानमा परेको छन् भने 500 परिवार विस्थापित भएका छन्। खाडो, कोशी, जिता, महुली लगायतका नदीमा आएको बाढीका कारण सदरमुकाम राजविराज सहित जिल्लाका 2 दर्जन भन्दा बढी गाउँ डुबानमा परेका छन्। राजविराजको खरसाल टोल, पानी टंकी, मदन नगर, रूपनी रोड, कञ्चन रोड लगायतका बस्तीमा पानी पसेको छ। त्यस्तै सिराहा रोड, अड्डा लाइन लगायतका सडकमा 3 फिटसम्म पानी परेको छ। जिल्ला प्रशासन कार्यालय, अञ्चल प्रहरी कार्यालय, जिल्ला अदालत, कृषि विकास बैंक, सुपरिवेक्षण कार्यालय, जिल्ला कृषि विकास कार्यालय, उच्च अदालत राजविराजको इजलास पनि डुबानमा परेको छ। भारतीय पक्षले 10 गजासँग जोडेर निर्माण गरेको पक्की बाँधका कारण विभिन्न खोलामा पानीको निकास हुन नसक्दा सप्तरीको मलहनिया गाउँ 3 दिनदेखि टापुमा परिणत भएको छ। हनुमान नगर कंकालिनी नगरपालिका 14 को मलहनिया बस्तीका 250 घर डुबानमा परेका छन्। कोशी नदीमा बढेको बहावका कारण सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका अन्तर्गत बीच कोशीमै रहेको गोबरगाडा गाउँ शुक्रबार बिहानदेखि सम्पर्क विच्छेद भएको छ। गोबरगाडामा 1000 भन्दा बढी परिवारको बसोबास रहँदै आएकोमा धेरै परिवार यसअघि नै सो स्थानबाट विस्थापित भई हनुमान नगर, योगिनिया र कोशी ब्यारेज पुगे पनि अझै त्यहाँ 50 परिवारका 200 भन्दा बढी बीच बाढीमा फँसिरहेको स्थानीय हरिनारायण यादवले कान्तिपुरलाई बताउनुभयो। झापाका रतुवा, कन्काई, मेची, बिरिङ, अन्दुवा, घाग्रा खोलामा आएको बाढीले 1000 भन्दा बढी घर डुबानमा परेका छन्। कन्काई खोलामा आएको बाढीले गौरीगञ्ज गाउँपालिका 1 स्थित निर्माणाधीन कन्काई खोलाको पुल निर्माणमा खटेका 20 कामदारलाई घेरेको छ। पुल निर्माणका लागि नजिकै बसेका उनीहरू अग्लो ढिस्कोमा बसेर उद्धारको पर्खाइमा रहेका छन्। बिरिङ र घाग्रा खोलामा आएको बाढीले झापा र बारादशी गाउँपालिकाका 600 भन्दा बढी घर डुबानमा परेका छन्। अन्दुवा खोलाको बाढीले झापाको मुख्य व्यापारिक केन्द्र बिर्तामोड डुबानमा परेको छ। मेची खोलाको बाढीले भद्रपुर नगरपालिकाका 100 भन्दा बढी घर डुबानमा परेका छन्। बाढीका कारण विद्युत सेवा अवरुद्ध हुँदा पूर्वका अधिकांश स्थान सञ्चार सम्पर्क विहीन भएका छन्।
बाढीका कारण सुनसरीका विभिन्न क्षेत्र पनि डुबानमा परेका छन्। नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजमा खतराको संकेत रातो झण्डा देखाइएको छ भने 35वटा ढोका खोलिएको छ। स्थानीय बुढी खोला, ट्याङ्ग्रा खोला, सेरा खोला बस्तीमा पस्दा इटहरी बजार पनि डुबानमा परेको छ। घरको छतमा बसेकालाई हेलिकप्टरबाट उद्धारको तयारी भइरहेको स्थानीय प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। बाढीले मोरङ र सुनसरी जोड्ने बुढी खोलाको झोलुङ्गे पुल पनि बगाएको छ। लगातारको वर्षापछि भलबाढी पसेर विराटनगर महानगरपालिका पनि जलमग्न बनेको छ। महानगरको 4, 5, 6, 11 र 12 नम्बर वडामा भल पसेर सयौं घर जोखिममा परेका छन्। ती स्थानका करिब 600 परिवारलाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै महानगर 4 स्थित आयल निगमको क्षेत्रीय कार्यालयको कम्पाउन्डको पर्खाल भत्किएको छ। मोरङकै रतुवामाई नगरपालिका 5, 7, 8 र 9 नम्बर वडा जलमग्न हुँदा 700 परिवार जोखिममा परेका छन्। त्यस्तै धनमालथान गाउँपालिका स्थित लोहन्द्र खोलाको बाँध भत्केर बाढी पस्दा 200 घर डुबानमा परेको प्रहरीले जनाएको छ। यता महोत्तरीको मलिवारी स्थित सशस्त्र प्रहरीको राजस्व तथा भन्सार गुल्मको भवन डुबानमा पर्दा भन्सार नाका बन्द भएको छ। भवन डुबानमा परेका कारण त्यहाँ रहेको सशस्त्र प्रहरीका कर्मचारीलाई स्थानान्तरण गरिएको भन्सार प्रमुख केशव भण्डारीले जानकारी दिनुभयो। दाङमा रातभर परेको अविरल वर्षाका कारण विभिन्न बस्ती डुबानमा परेका छन्। बबई नदीमा आएको बाढीले तुलसीपुर उपमहानगरपालिका बबई नदी आसपासका गोल्टाकुरी र फुलबारीका बस्ती डुबानमा परेका कारण स्थानीयको बिचल्ली भएको हो। बाढीका कारण लमही घोराही तुलसीपुर सडक खण्ड पनि अवरुद्ध भएको छ। घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत तुलसीपुरको मोतीपुरमा कलवर्ट भाँसिँदा सडक अवरुद्ध भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। बर्दियाको बाँसगढीमा बाढीका कारण 19 घर डुबानमा परेका छन्। मालखोलाको पानी पस्दा बाँसगढीको ककौरामा 15 र भैँसाखोरमा 4 घर डुबानमा परेका हुन्। सोसी नगरपालिकाको 17 घर परिवार विस्थापित भएका छन्। रौतहटको बिन्द्रावनको ससनी टोलका 50 घर पनि डुबानमा परेका छन्। सान्दी खोला र बागमती नदी बस्तीमा पछि पछि स्थानीयवासी सुरक्षित स्थानतर्फ लागेका हुन्। स्थानीयवासी घर छोडेर आफन्त र स्थानीय विद्यालयमा शरण लिन पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। त्यहाँ पूर्व पश्चिम राजमार्ग पनि बाढीका कारण अवरुद्ध भएको छ। निरन्तर पानी परिरहेकाले नेपाल प्रहरी र नेपाली सेनाले सहयोग गर्न सकेका छैनन्। चन्द्रपुर नगरपालिकाको देउराली चोकका नालाहरू नहुँदा घरमा बाढी पसेको हो। अविरल वर्षाका कारण धनुषा सदरमुकाम जनकपुर सहित विभिन्न स्थानको जनजीवन पनि कष्टकर बनेको छ। पूर्वी धनुषाको कमला नदीमा आएको बाढीबाट आधा दर्जन अधिक गाउँ डुबानमा परेका छन्। चारनाथ खोलाको छेउमा पर्ने 76 बिघा गाउँका सयौं घर बाढीको उच्च जोखिममा परेका छन्। पानीको निकास हुन नसकी जनकपुर उपमहानगरपालिकाका कम्तीमा 5वटा वडा जलमग्न भएका छन्। कमला नदीमा आएको बाढीका कारण छेउछाउका ढाले बन्जा, किरतपुर, बर्मझिया, हौवाही, सुनापुर लगायतका गाउँ जलमग्न बनेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मुलुकभर आज र भोलि लगातार वर्षा हुने भएकाले नदी आसपासका क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणलाई सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मनसुनी गतिविधि सक्रिय रहने भएकाले लगातार वर्षा हुने महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको विज्ञप्तिमा पहाडी क्षेत्र नजिकै रहेको र न्यूनचापीय प्रणाली मध्य तथा आसपासका भागहरूमा विद्यमान रहेकाले मनसुनी गतिविधि सक्रिय अवस्थामा रहने उल्लेख छ, जसका कारण अधिकांश स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। तराईका केही स्थानमा भारी वर्षा हुने महाशाखाका मौसमविद राजु प्रधान अङ्गाले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा सिमरामा सबैभन्दा बढी 227 मिलिमिटर वर्षा भएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।